मुक्ति दिलाउनको लागि पापरत कर्म गरे पनि मोक्ष त हुन्छ, पितृपङ्क्तिमा प्रवेश त हुन पाउँछ, तर शान्ति सम्भव छैन, तर मोक्ष पनि सम्भव छैन। पितृहरूको अनुसरण भएर हिँड्न सक्ला, पितृहरूको लोकमा जान सक्ला, तर मोक्षाभिगामी बन्न सक्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहे मुरारे। जन्म र मृत्युको चक्र छुट्न सक्दैन, टुट्न सक्दैन। त्यो जन्म र मृत्युको चक्र टुटेन भने बारम्बार यस्तै प्रकारका जन्मको दुःख अनि मृत्यु जस्तो भयानक रोगको पीडा अनि जरा जस्तो भयानक रोगको पीडा अनि व्याधि जस्तो भयानक कष्ट हर समय हामीले झेल्नै पर्छ। यो कसैले टारेर टारिने वस्तु बनेन। अब यसलाई निर्मूल बनाउने कर्म हामीबाट हुनु पर्यो। अब त्यो कर्म अहिले हजुर हामीले गरे जस्तो कर्मले दिन हुन सक्दैन। हजुर हामीले गरे जस्तो यो धर्मले मात्रै हामीलाई मोक्ष दिँदैन। अब हजुर हामीले के गर्नु पर्यो? परम धर्मको निरूपण हुनु पर्यो। धर्म पनि राम्रो बन्नु पर्यो। धर्म त सबैले गरेकै छन्, पशुले पनि आफ्नो धर्म छोडेको छैन। बच्चालाई जन्म दिन्छ, त्यो बच्चाको माया पशुलाई हुँदैन। कसरी बच्चालाई पाल्ने उसले जानेको छ, कसरी त्यो बच्चालाई हेर्ने उसले जानेको छ। उसलाई पनि पीडा छ, उसलाई पनि भय छ, उसलाई पनि डर छ। त्यही प्रकारको भाव, त्यही प्रकारको दृश्य हजुर हामीले गर्न थाल्यौँ भने त्यो धर्म बन्न सक्दैन। त्यही भएर मनुस्मृतिमा मनु महाराजले मनोरपत्यम पुमान स्त्री इति मानव भनेर सिकाइदिएको। को हौँ हामी, कहाँबाट जन्म लियौँ, के का लागि यह लोकमा आयौँ, गर्नुपर्ने कर्म के हो, कर्तव्य के हो, उद्देश्य के लिएर आएका छौँ, मनुस्मृतिमा मनु महाराजले प्रष्ट रूपमा निवेदन गर्नुभयो, व्याख्या गर्नुभयो। हे प्राणी, तिमी त मनुका सन्तति हौ, ऋषि महर्षिका सन्तान भने होइन। अब अहिले डार्विनको विकासवादी सिद्धान्तले बानरबाट प्रतिपादित भएको भन्यो होला होइन, त्यसैलाई मान्न थाल्यौँ नि त हामीले पनि। हिजोसम्म ऋषि महर्षिका सन्तान भन्न थालेका थियौँ, हामीमा क्रोध थिएन, अभिमान थिएन, अनुशासित भएका थियौँ। कुनै प्रकारको चिन्तन गर्नको लागि आफ्ना मातापिताको आदेश लिन्थ्यौँ, अनेकौँ प्रकारका कर्म गर्न पनि सात्विक भाव हुन्थ्यो। कहिलेसम्म त भन्दा हिजो ऋषि महर्षिका सन्तान हौँ भन्दासम्म। अब अहिले ऋषि महर्षिका सन्तान भन्न छाड्यौँ, किनकि हामीलाई त्यो मर्कट सभ्यताले जितिसक्यो। अब डार्विनको विकासवादी सिद्धान्तलाई अनुसरण गर्न थाल्यौँ। सारा सारा पश्चिमी जगतले त्यसैलाई मान्दै आयो, अहिलेसम्म त्यसैलाई स्वीकार गरिरहेको छ। अनि त्यसैलाई नै हजुर हामीले के गर्यौँ, घरभित्र भित्र्याइदियौँ। पूर्वीय दर्शनका अनुयायी भनेर गर्वले हामी अगाडि बढ्छौँ, तथापि त्यो मर्कट सभ्यतालाई हामीले घरभित्र छिराइसक्यौँ। अनि कहाँबाट हामीले शान्ति पाउने, अनि कसरी सुखी बन्ने? त्यही भएर सचेत बन्नु पर्यो, अनुशासित हुनु पर्यो, सावधानीपूर्वक यज्ञ र अनुष्ठानमा सहभागी भएर आफ्नो आत्मालाई शान्ति तुल्याउने कर्म तिमीले गर्यौ भने ठिक छ, तिम्रो मुक्ति हुन्छ। नभए केवल अर्काले गर्यो, उसले गर्यो मैले गर्नै पर्छ, उसले जस्तो प्रकारले गर्यो त्यस्तै प्रकारको मैले गर्नु छ, त्यति नै खर्च गरेर सम्पन्न गर्नु छ भन्ने भावले तिमी हिँड्न थाल्यौ भने अब तिमीलाई कति पनि शान्ति छैन। भोलि गएर मार्ग नराम्रो छ, गगन मार्गबाट शिलाको वृष्टि हुन्छ, हेर्नु, वज्रको वृष्टि हुन्छ, रक्तको वृष्टि हुन्छ। मृत्यु पश्चात पनि हामीलाई सुख छैन। सोच कसैले भन्ला फेरि मृत्यु मरेपछि सकिगयो नि भन्ला, मरेपछि सकिगयो नि भन्ला नि, उहीँ पनि यहीँ को झैँ भोक लाग्ने छ भाइ, उहाँ पनि त फेरि भोक लाग्छ। त्यही भएर अहिले नै केही गर, दान गर, धर्म गर, यज्ञ गर, अनुष्ठान गर भने अब घरमा आएका भिक्षुकलाई भिक्षा दान देऊ भने अब भोलि खान पाइन्छ भनेर। अब अहिले आएका भिक्षुकलाई गाली गर्न थाल्यौ भने के भोलि के खाने? आएका भिक्षुकलाई धपाउन थाल्यौ भने भोलि गएर के खाने? महाभारतमा इतिहास छ हेर्नु, कर्ण जस्तो महादानी कोही थिएन रे। कर्ण जस्तो दानी कोही थियो? थिएन। महादानी सोन माग्यो भने बोक्न सक्ने जति पठाउँथ्यो अरे, धातु माग्यो भने त्यति दान गर्थ्यो, तर चावल वा अन्न माग्यो भने दिन्थेन अरे। अन्न माग्यो भने उसले नदिने, धातु माग्यो भने बोके जति सके जति बोकाइदिने, त्यस्तो महादानी। अनि अन्न माग्यो भने दिँदैन थियो, तर उसले के गर्थ्यो भने अन्न पाइने ठाउँ भने देखाइदिन्थ्यो, ठाउँ चाहिँ देखाइदिन्थ्यो। मबाट अन्न मिल्दैन, म दिन सक्दिनँ, तर त्यो कुटीमा गयौ भने अन्न पाइन्छ भनेर युधिष्ठिरको कुटी देखाइदिन्थ्यो। काल उसलाई पनि आयो, प्रारब्धले उसलाई छोडेन।
जन्म मृत्यु जरा व्याधिको भुमरीमा उनी पनि फसे, मृत्यु शय्यामा लडे। मृत्यु पश्चात उनलाई उसले गरेको कर्म धर्म यज्ञ अनुष्ठानको प्रभावले ब्रह्मलोक प्राप्त भयो। किनकि सात्विक थियो कर्म, सात्विक कर्म गरेको हुनाले ब्रह्मलोक प्राप्त भयो। ब्रह्मलोकमा कुनै प्रकारको कमी भएन उनलाई, न वैभवको कमी भयो न धातुको कमी भयो, कुनै प्रकारको कमी भएन। तर प्रातःकाल र सन्ध्याकालमा भोजन मिलेन। अब धातु खाएर भयो, धातु खाएर त प्राण रहँदैन, उनलाई भोजन मिलेन। सन्ध्याकालमा र प्रातःकालमा त अन्न चाहियो चाहियो। अब उनी तडपिन थाले, प्राण बचाउनको लागि अन्न चाहियो। अब अन्न उनको अगाडि आएन, देखिएन। व्याकुल भएर ब्रह्माजीको चरणमा गएर बिन्ती गरे, प्रार्थना गरे, प्रभु के भयो यस्तो भन्दा तिमीलाई अन्न मिल्दैन भन्न थाले। अब कसरी बचाउँछौ बचाऊ, तर अन्न तिमीलाई पाउनेवाला छैनौ। किन भन्दा हिजो तिमीले गरेको कर्म, हिजो गरेको कर्म तिमीले भोग्नै पर्छ। त्यो कर्मको फल कसैले भोग्दिने होइन, तिमीले भोग्ने हो। किनकि इतिहासले हामीलाई बताउँछ नि त, हिजो रत्नाकर नाम गरेको डाकु होइन, रत्नाकर के गर्थ्यो? चोरी गर्थ्यो, छल गर्थ्यो, कपट गर्थ्यो, जीव हिंसा गरेर हिँडेको होइन। उसले कसैलाई पनि छोडेन, आएका साधु सन्त महन्तहरूको कमण्डलु र लौरी पनि छोडेन उसले। अन्तिममा गएर देवर्षि नारदको सङ्गत उसले पायो। आफ्ना परिवारलाई गएर सोध्यो नि त उसले, मैले गरेको कर्मको फल अलिकति तिमीले लिन्छौ कि लिँदैनौ भनेर श्रीमतीलाई सोध्या हो नि। गएर आफ्नो पत्नीलाई सोद्धा उनले स्वीकार गरेनन्। किन स्वीकार गरेनन् भने चाहे चोरी गरेर ल्याऊ, चाहे छल गरेर ल्याऊ, चाहे धर्म र यज्ञ अनुष्ठान गरेर ल्याऊ, विवाह गरेर ल्याएको हुनाले तिमीले मलाई पाल्नुपर्छ, यो तिम्रो धर्म हो। जुनसुकै कर्म गरेर ल्याऊ, तर कर्मको फल तिम्रो कर्मको फल मैले भोग्दिनँ भनेर। छोराछोरीलाई गएर सोध्यो, उनीहरूले पनि त्यही बताइदिए। बल्ल न उसलाई वैराग्य आएको हो, तब मात्र उसलाई वैराग्य आएर देवर्षि नारदले दिएको अब विलोमयुक्त नाम जपेर उनी अगाडि बढे। आखिरमा गएर उनको मुक्ति भयो, उनले मोक्ष गति प्राप्त गर्न सके। आज विश्वले उसलाई पूजा गर्न योग्य बनेको छ, वाल्मीकि नामले परिचित बनेको छ। किनकि उनले गरेको कर्मको फल उनैले भोगेका हुन्। तस्तो तत् कारणले हे प्राणी, हजुर हामीले पनि के चिन्तन गर्नुपर्छ भने हामीले गरेको कर्मको फल कसैले भोग्दैन, हामीले नै भोग्ने हो, अर्को दोस्रो व्यक्ति आउनेवाला छैन। अब अन्न उनले प्राप्त नगरेपछि अब के गर्ने त प्रभु? बाँच्न त पर्यो, प्राण त बचाउन पर्यो। अब कसरी प्राण बचाउने त भन्दा अब तिमीले अन्न दान नदिए पनि त्यहाँ पाइन्छ भनेर देखाइदिएको हुनाले अब त्यहीँ नै गएर तिमीले के गर, अन्न कहाँ आयो? अब देखाइदिएको हुनाले चोरी औँलामा आएर बस्यो अरे। त्यहाँ पाइन्छ अन्न, जाऊ भनिदिएको हुनाले त्यो अन्नको शक्ति चोरी औँलामा आएर बस्यो। अब तिमीले चोरी औँला चुसेर बस भनेर ब्रह्माजीले निवेदन गर्यो है। अन्नको शक्ति त्यस्तो हुन्छ। त्यही भएर हजुर हामीले घरमा आएका भिक्षुकलाई अब गाली गर्ने होइन, एक मुठी अन्न दिएर पठाउनु होला। हिजो पनि मैले प्रसङ्ग उठाएको थिएँ। हजुर हाम्रो समाजमा आज विकृति फैलिएको छ, भिक्षुकहरूको अनादर हुन थालेको छ। हामीले गृहस्थको धर्म यो होइन, पूर्वीय दर्शनका अनुयायीहरूको धर्म यो होइन। हेर्नु, हामीले कोही माग्न आयो भने केही दिने हाम्रो धर्म हो, खाली हात त पठाउनै हुँदैन। यदि उनीहरूले श्राप दिए भने भोलि हामी त्यही गतिमा पुग्न सक्छौँ। भोलि हामी त्यस्तै प्रकारले अर्काको घरमा मागेर आफ्नो प्राण बचाउन पर्यो भने हाम्रो गति के होला? त्यही भएर सचेत बनेर अब धर्म पनि परम धर्म हुनु पर्यो। त्यसले हामीलाई के गर्छ? मुक्ति दिन्छ। भोलि गएर गगन मार्गबाट हुने शिलावृष्टि, गगन मार्गबाट हुने वज्रको वृष्टि, गगन मार्गबाट हुने रक्तको वृष्टिबाट हामी बच्नु पर्यो। भोलि गएर त्यसले हामीलाई त ठुलो पीडा दिन्छ। हेर्नु, त्यसले हामीलाई ठुलो कष्ट दिन थाल्छ। अनि दिवंगत भएका पितृहरूले पनि हामीलाई बारम्बार अब श्राप दिन थाल्छन्। त्यही भएर सचेत भएर श्रद्धाले युक्त भएर कर्म गर्न सक्यो भने बल्ल उसले मुक्ति प्राप्त गर्छ। नभए मार्ग अत्यन्त कठिन छ। त्यो मार्गमा कैयौँ प्रकारका हिंसक जन्तुहरूको आगमन भएको छ। हजुर हामीलाई सुनेका छौँ, यहाँ सिंह व्याघ्रै क्वचित घोरै भनेको छ। कहिले सिंहको आक्रमण, कहिले विविध प्रकारका हिंसक जन्तुहरूको आक्रमण, यी सारा सारा वस्तुहरूबाट बच्दै बच्दै अश्रुको धारा बहाउँदै अनि धर्मराजका दूतहरूको पीडा सहन गर्दै धिक्तम नरम पशुसमम भुवि भारी भूतम, तिनीहरूले धिक्कार छ तँलाई, हे पथिक हे मोड भनेर पिट्न थाल्छन् अरे। हेर्नु, त्यति बेला के गरेर अगाडि बढ्ने हो? त्यही भएर हामीलाई सम्झाउनको लागि हामीलाई एउटा अलिकति डर पैदा गरिदियो भने कतै सचेत बन्छ कि, कतै अनुशासित भएर हिँड्छ कि भनेर ऋषि महर्षिहरूले यी यस्ता प्रकारका विषयहरू ल्याएर हामीलाई सचेत बनाउनु भएको छ। अब चिन्तन गर्दै अगाडि बढेर अनि देह परित्यक्त भएका मातापिता वा जीवित रहेका मातापिताको सम्मान पनि गर्न सक्यो भने बल्ल उसले सुखी बन्न सक्छ रे, तब मात्र उसको मार्ग राम्रो बन्छ। हामीलाई मृत्यु पश्चात मात्रै होइन, इहलोकमा पनि दुःख छ। इहलोक राम्रो बन्नु पर्यो। अब इहलोक राम्रो बन्नको लागि हामीले गर्नेवाला कर्म पनि राम्रो हुनु पर्यो। कर्म देखावटी भयो भने भोलि गएर पक्कै पनि कर्मको फल तिमीले भोग्नुपर्छ। सूर्य चन्द्र तारागणहरू, तिथिवार नक्षत्र योग कर्ण मुहूर्तहरू यी सबै गएर साक्षी भएर आउनेछन्। यिनीहरूले भोलि तिमीलाई छोड्नेवाला छैनन्। तिमीले गरेका कर्मको फल यिनीहरूले देखाउनेवाला छन्। यदि यी कर्मको फल तिमीले भोलि गएर देख्नु पर्यो, भोग्नु पर्यो भने ठुलो कष्ट छ। वार्षिक दिन पर्यन्त यात्रा गर्दै गरेको त्यो जीव ठुलो कष्ट सहँदै 16वटा सहर पार गरेको छ, हामीले सुन्यौँ। वर्ष दिनको दिनमा धर्मराजको दिव्य दरबारमा अङ्गुष्ठ प्रमाणको शरीर लिएर प्रवेश गर्यो। शिर ठाडो बनाउन सकेन। चित्रगुप्त आदि श्रवण कुमार आदि गरिएका साक्षीका देवताहरू आए, उनले गरेका कर्मका फलहरू देखाइदिए। अब बल्ल धर्मराजले दिएको आदेश अनुरूप उसले आफ्नो कर्मको फल भोग्दैछ। त्यही कर्मको फल भोग्ने क्रममा वर्ष दिनभरि यात्रा गर्दै गर्दा बीचमा एउटा वैतरणी नाम गरेको नदी आएको छ। त्यो वैतरणी नाम गरेको नदी कस्तो छ भनेर प्रश्न आयो। त्यहाँ को बसेको छ, त्यहाँ जानेवाला प्राणी कस्ता हुन्छन्, त्यहाँ जानेवाला प्राणीले कस्तो प्रकारको कर्म गरेर गएको हुन्छ अनि त्यहाँ पाइने दुःख पीडा कस्तो हुन्छ भनेर सोधे। त्यहाँ शौनकादि गणहरूले सोधिसकेपछि भगवान भन्नुहुन्छ, सदैव कर्म निरता शुभ कर्म पराङ्मुखा नरका नरकम यान्ति दुःखा दुःखाद भयाद भयम। अब वैतरणी नाम गरेको नदी भयावह छ। त्यो नदी त्यति सजिलो छैन, राम्रो छैन। हेर्नु, त्यो बडो दुःखदायी छ, रक्तले बहेको छ, हिंसक जन्तुहरूको बास छ, त्यहाँ सुख र शान्ति छैन, त्यहाँ आनन्द छैन, पीडा मात्रै प्राप्त हुनेवाला त्यो नदी हो। त्यो नदीमा कस्ता प्रकारका जीव जान्छन् त भन्दा सदैव कर्म निरता शुभ कर्म पराङ्मुखा, आफ्नो कर्मलाई परित्यक्त गर्नेवाला, शुभ कर्मदेखि हीन भन्नेवाला, अशुभजन्य मार्गमा रम्नेवाला जो प्रकारको जीव छ त्यो जीव वैतरणी नाम गरेको नदीमा प्रवेश गर्छ। उसले सुख पाउँदैन, त्यहाँबाट मुक्ति बन्नको लागि गाह्रो छ। त्यो वैतरणी नाम गरेको नदी देख्नुमा नै ठुलो महापाप हो अरे। अझै त्यहाँ प्रवेश गरेर त्यहाँ नदीमा डुबुल्की मार्नु पर्यो भने त्यो जीवात्माको गति राम्रो बन्दैन। त्यही भएर यो नदीदेखि पार हुने कर्म तिमीले गर, शुभ कर्मलाई अङ्गीकार गर, सात्विक कर्मलाई अङ्गीकार गर। अब अशुभजन्य कर्महरू के के हुन्, सात्विक कर्महरू के के हुन् त, त्यो अशुभजन्य कस्तो प्रकारको कर्म गरेर त्यो डुबुल्की मार्न पुग्यो त्यो जीवले भनेर प्रश्न आयो। भगवान भन्नुहुन्छ, ब्रह्माग्नाक्ष सुरापाक्ष गोग्नावा बालघातक, ब्रह्महत्या रा भन्छन् नि, ब्रह्मघाती, जसले ब्राह्मणको हत्या वा हिंसा गर्छ, बालकहरूको हत्या वा हिंसा, स्त्रीहरूको हत्या वा हिंसा गर्नेवाला जो जीवात्मा छ वो ब्रह्महत्यारा भन्छ। त्यो ब्रह्महत्या लागेकोवाला जीवले कहिले पनि